यति बेला एउटा गाई फार्मको किचनमा छु। यहाँ प्याकिङको कामहरू भइरहेको रहेछ। यो चाहिँ हाम्रो यहीँको अर्ग्यानिक लोकल गाईको दुध, गाई भैँसीको हो कि गाईको मात्र छ सर?
गाईको मात्रै हो।
ए शुद्ध गाईको, यहाँ कुनै मिसावट नभइकन यसरी उहाँले जसरी गाईको दुहुनुहुन्छ त्यसरी नै प्याक गर्नुभएको रहेछ।
शुद्ध गाईको।
यो चाहिँ खुसी लाग्यो हामीलाई। हजुर सर, कति लिटर आइरहेछ अहिले दैनिक?
दैनिक अहिले 60देखि 70 75सम्म बिहान बेलुका गरेर।
बिहान बेलुका गरेर? बिहान बेलुका गरेर 60-70। र अहिले चाहिँ प्याकिङ भइरहेछ। अब यहाँ बुवा छोरा बुहारी सबैजना सँगै यसरी काम गरिरहेको दृश्य हो। यो चाहिँ बजार पठाउन लाग्नुभयो।
हजुर, अब बजार
यो झरी पर्दा पानी पर्दा नि गाह्रो छ है तपाईँहरूलाई, राइडिङ पुऱ्याउनै पऱ्यो घर घरमा, समस्या।
गाह्रो। घाम पानी झरी केही भन्न पाइँदैन यसमा त।
अहिले ठुलो पानी परिरहेछ बाहिर दर्शकहरू, उहाँहरूले चाहिँ प्याकिङ गरिरहनु भएको छ। हजुरहरूको केही भनाइ छ त? उहाँ उता बुवाले मुन्टा केलाइरहनु भएको कि के छ त्यहाँ? यो गाउँघरकै हो आफ्नै?
हजुर, आफ्नै अर्ग्यानिक हो हजुर।
ओहो, तपाईँहरू अर्ग्यानिकमा एकदम बल गर्नुहुँदो रहेछ है।
हजुर हजुर,
ल, यो चाहिँ राम्रो कुरा हो, आफ्नै हो।
सबै अर्ग्यानिकै खाने हो हामी। अब मल नहालेको, विष नहालेको,
हजुर हजुर, आफ्नै गाउँघरको होइन?
आफ्नै गाउँघरको आफैले गरेर।
हजुर सरलाई केही अब अन्तिम केही भनाइ छ त दुधको बारेमा, यो बजारको बारेमा के छ अहिले अवस्थाहरू?
बजार व्यवस्थापन त अब सरकारले लिँदैदेखि सरकारले जानुहुन्थ्यो, खन्याएर आउनुहुन्थ्यो।
हजुर,
अझै उठाइदिने हो भने त अझै 4वटा गाई अझै थप्नुहुन्थ्यो आफैले, टाइम बच्थ्यो हाम्रो।
सोच छ है, बाहिर जाने सोचाइ चाहिँ गर्नुभएको छैन नि? अब यो पेसाबाट कस्तो सन्तुष्टि छ, के छ अहिले?
अहिलेसम्म त सन्तुष्टि नै छौँ, अब चाहिँ सन्तुष्ट हुने कि नहुने भन्ने कुरो छ। अहिलेसम्म त सन्तुष्टै भएर 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो। ठिक छ, सकेसम्म प्रयास गरौँ न तपाईँ हामीले, यो नेपाली जनताले बुझेर अब उहाँले पनि खरिद गरिदिनु भएको छ, यो बजार गइरहेछ होइन।
हजुर,
तपाईँहरूले नि अब आश अब के भन्छ, यो खर्चहरू अलिक कम भइदियो भने चाहिँ सजिलो हुन्छ होइन?
खर्च दाना पिठो उनीहरूलाई पनि दिनुपर्छ।
दाना पिठो चोकर।
खर्च त त्यही अनुसारको दुधको रेट पनि होस् भन्ने कुरो हो, खर्च अनुसारको रेट पनि होस् भन्ने कुरो हो।
हजुर हजुर हजुर, ल ठिक छ।
उनीहरूले पनि अब मकै उत्पादन गर्नेको पनि अब गाह्रै छ, उनीहरूलाई पनि राम्रै दिउन्, केही फरक परेन महँगो भएर, तर दुधको रेट पनि होस्, उनीहरूको पनि महँगो होस्, हाम्रो पनि महँगै होस् न भन्ने कुरो हो।
हजुर,
अलिकति रेट दियोस् भन्ने कुरो, सबैलाई सहज होस्।
सबैलाई सहज होस् होइन? हजुर, एकदम राम्रो कुरा।
मकै उत्पादन गर्न पनि त गाह्रो छ नि त होइन। मकै अब तोरी सबै उत्पादन गर्न हामीलाई चाहिने त्यही हो।
एकदम।
अब पिना चाहियो, मकै चाहियो, भटमासको पिना चाहियो, सबै चाहिन्छ हामीलाई होइन।
हजुर
उनीहरूलाई पनि रेट राम्रो दिउँ न, हामीलाई पनि दुधको रेट अलिकति मिलाइदियो भने त हामीलाई दुःख गर्नु त्यति गाह्रो छैन।
हजुर हजुर। अब पहिला जस्तो तपाईँले गोलभेडा खेती पनि गर्नुभएको अनुभव सुनाउनु भएको थियो, त्यति बेला चाहिँ धेरै नष्ट नै गरियो भन्ने कुरा। अब यहाँ त त्यस्तो वेस्ट त गएको छैन।
त्यतिखेर त अब बारीमै छोडिदिने भने त्यो चाहिँ कुहिएर जाओस् भनेर छोडिदिने, मल होस् भनेर।
यो त अब यो दुधमा त त्यस्तो वेस्ट चाहिँ जाँदैन नि त होइन?
वेस्ट जाने भने त कहिलेकाहीँ त भइ नै हाल्छ त्यो त। अब हामीलाई फेरि आइडिया छैन सबै कुरो होइन।
हजुर हजुर।
अब हामीले भनेको अब धेरै बनायो भने दहीबाट घिउ बनाउने हो, अब पनिर बनाउने, चिज बनाउने, यिनीहरू छुर्पी सुर्पी अहिलेका धेरै आधुनिक तरिकाका आइसक्यो।
ए हजुर हजुर।
दुधबाट परिकारबाट निकालेर पनि अब त्यो पानीलाई पनि छुर्पीमा परिणत गर्ने भन्ने कुरो पनि आउँदो रहेछ होइन। त्यो पानी पनि वेस्ट जानु भएन क्या। त्यस मेन भनेको त्यो प्रोटिन रहेछ क्या।
हो।
हामीले जुन अब पनिर बनाएर पानी फाल्छौँ नि, अब त्यो चाहिँ प्रोटिन बनाउने रहेछ कि बाहिर चाहिँ मान्छेहरूले।
हजुर हजुर
यहाँ प्रोटिन भनेर जिम गर्ने मान्छेहरूले खान्छ नि, त्यो दुधबाट बन्ने त्यो पानीबाट त्यो उसबाट एसएनएफहरू त्यो चौटाहरू निकालेर झोलबाट चाहिँ बनाउने रहेछ है।
हजुर हजुर। ए त्यो कुराहरू तपाईँले पत्ता लगाउनु भयो।
हजुर, त्यो चाहिँ आइडिया ल कसरी बनाउने भन्ने आइडिया चाहिँ अब कताबाट पाइन्छ त्यही अनुसारको चाहिँ अगाडि बढ्नु पर्ला भन्ने विचार चाहिँ गरिरहेको छौँ।
हजुर हजुर, त्यो तालिमहरू पाइदिए राम्रो होइन?
तालिम राम्रो तालिम अब लिनु त लिएको हामीले तालिम पनि, तर राम्रो भएन।
अहिले तपाईँको अब त्यो कुराहरू त छँदैछ। यो कति लिटर छ अब समग्रमा? यो कति कता कता जान्छ नि, यो कुन लोकेसनमा जान्छ यो?
यो त धुम्माराई, सुकेधारा, गोपीकृष्ण अनि यता मासतिर भनेको साततले राम मन्दिरसम्म जान्छ।
हजुर, एक्लै पुऱ्याउनुहुन्छ कि परिवारहरू सबैसँगै?
परिवार मिलेरै बुढाबुढी भनौँ न, बुवा पनि घर बस्नुहुन्छ, बुढाबुढी चाहिँ मार्केट लाग्ने।
ए समग्रमा। ए युवाहरूले तपाईँहरूले चाहिँ गरिदिनु पऱ्यो। बुवाहरू त अब एक किसिमले आरामको जिन्दगी, उहाँहरूले यहीँ घरको सम्हाल्नुहुन्छ।
घर आराम भइसकेको छैन बुवाहरूलाई नि, गाह्रै छ अहिलेसम्म।
ए आरामै गर्न पाउनुहुन्न उहाँले?
आराम गर्नु पाउनु भएको छैन उहाँहरूले नि। अब यतातिर गर्ने अर्ग्यानिक खेतीतिर यताउति हेर्ने।
ए हजुर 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 हजुर। यहाँ तपाईँहरूको 2 रोपनीमा खेती पनि छ होइन, त्योहरू पनि सम्हाल्नै पऱ्यो।
हजुर हजुर।
ठिक छ, यहाँलाई शुभकामना, बजारको लागि व्यवस्थापन गरिदिनु भएको छ यो।
अझै सरकारले दुध लिएर आउनु यो ठाउँमा घोप्ट्याएर आउनु पाएपछि हामीलाई धेरै सहज हुन्छ। अझै उनीहरूले उठाइदिन्छ, तिमीहरू गाई मात्रै पालिदिया हो, हामी उठाइदिन्छौँ भनेर आइदिएदेखि झन् हामी त खुसी खुसी भएर अझै 10-15वटा गाई थप्थ्यौँ कि
खुसी। ए उत्पादन गर हामी उठाउँछौँ भन्ने किसिमले।
हामी उठाउँछौँ, हामी उ गर्छौँ भनेर ल तिमीहरू पालामा मात्रै हामी त्यो दुधको व्यवस्थापन हामी गर्छौँ भने हामीलाई अब दुध व्यवस्थापन गर्नै गाह्रो हुन्छ नि।
ए हजुर।
अब दुईवटा गाई थप्यो भने दुध जाँदैन, अनि के गर्नु र त्यो पालेर आएर फेरि अब दाना खुवाउनु परिहाल्छ। अब भुसाको रेट सुनिहाल्नुभयो अस्ति नै।
हजुर, त्यो कुराहरू त हामीले राखिसकेका छौँ, धेरै कुराहरू त्यो पीडाको कुराहरू छ।
अनि
अब अहिले चाहिँ अब अलिक घटेको छ कि के छ अहिले चाहिँ भन्ने कुरा?
छैन, अब यो त बढ्ने नै हो, असार साउनसम्म त बढ्ने नै हो।
हजुर। ए साउनसम्म।
भदौ लगाएपछि चाहिँ अनि अलिकति सहज हुन्छ भुसाकोमा चाहिँ।
हजुर,
अर्थमा त अब पेट्रोल डिजेल र तेलहरूको भाउ बढेपछि सबैमा बढ्ने त भइहाल्यो, ढुवानी खर्च बढी अटोमेटिक बढिहाल्छ कि त्यो त।
ढुवानी खर्च बढ्यो। ए ल, अब तपाईँको लगभग सकियो पनि होइन?
हाम्रो भनेको प्रायः वीरगन्जदेखि आउँछ, अब दाना पनि, अब साइलेज भयो सिमरादेखि आउँछ, अनि अब झापादेखि आउँछ भुसा।
हजुर हजुर हजुर, डाइरेक्टै झार्नुहुन्छ यो साइलेजहरू?
डाइरेक्टै भन्दा पनि एक ठाउँमा पल्टी गर्नुपर्छ, हुन्छ डाइरेक्टै हो, तर अब गाडी थोरैको लागि यहाँ ठुलो गाडी नआउने भएर चाहिँ एक ठाउँमा पल्टी गर्नुपर्छ।
हजुर।
आउने चाहिँ डाइरेक्टै हो हाम्रो
यो दुध दुहुने चाहिँ बुवाले कि तपाईँ आफै?
सबैजनाले,
होइन, हामी चारैजना दुहुन्छौँ।
चारैजनाले?
चारैजनाले
सबैलाई आउँछ यो दुध दुहुनलाई?
आउँछ।
सबैलाई आउँछ।
कति युवाहरूलाई यो दुध दुहुने कसरी थाहा हुँदैन कि, हामीले त त्यो हो।
हामीले पनि यहीँ आएर सिक्या हो।
ठिक छ हजुर।
होइन, गाउँबाटै सिकेँ हामीले।
अलिअलि त गाउँमा पनि सिकियो, अब धेरै अब दुहुनु पनि चाहिँ यहाँ आएर पनि सिकियो धेरै त।
ए हजुरलाई अब बजारको लागि तयारी पनि गर्दै हुनुहुँदो रहेछ, धेरै समय पनि लिन चाहन्न। Thank you so much, हामीलाई केही कुरा राख्ने मौका दिनुभयो। हस् बुवाहरूलाई
हस्
हस्,
धन्यवाद है त।
हस्।
धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, ल एकदम मिलेर काम गर्नुभएको रहेछ, यो एउटा उदाहरणीय पनि हो, किनभने नेपालमा एकदमै अहिले मोबाइलको जमानाले घर परिवारमा खाना खाने बेला पनि बोल्दैनन् मान्छेहरू, समय नै छैन त्यो।
बोलचाल बन्दै हुन्छ, खाना खाने बेला चाहिँ बोलचाल बन्द हुन्छ, काम गर्ने बेला चाहिँ हाम्रो चाहिँ हुन्छ फेरि।
ए हजुर, त्यही त यो
खाना खाने बेला त एकछिन फुर्सद हुन्छ, हेराउन आइहाल्छ।
होइन, आफ्नो आफ्नो परिवार बाहिर जे भए पनि यो घरमा चाहिँ सबै हाँसी खुसी राम्रो हुनुपर्छ कि सकेसम्म जहाँसुकै पनि राम्रै हुन सकियोस्।
एक हुनुपर्छ, जति नै पीडा हो नि। हजुर हजुर,
त्यति भएर आफ्नो घरमा चाहिँ आफ्नो परिवारलाई खुसी गराउनु नै पर्छ कि।
सन्तुष्ट। ठिक छ ल, बुवाको एउटा यो भनाइ पनि राम्रो कुरा हो। हस् त अहिलेलाई बिदा हुन चाहेँ म यहाँबाट।
हस्
हस् हस् हस्।
हस् ल, सबैलाई तपाईँहरूलाई शुभकामना है त।
हस् हस्।